दर्शकै धेरै भयो कि है। फाइनलै यो भन्दै भइरहेको।
खेल पुनः सुचारू भएको छ। भटान 1 बरङ्गा 0। उत्कृष्ट प्रहार टिमबाट।
कहाँ कहाँ यहाँ यस्तो फाइनल खेल हेर्न छोडेर आउँछन्। भोलिको फाइनल त केही पनि होइन, आजको यस्तो मात्र फाइनल छ।
या छातीमा
पर्खिने
उत्कृष्ट प्रहार
के बनाउने भनेको मेला आयो,
भूमि नगरपालिका 9 भटान 2 छ भने मङ्गला गाउँपालिका बरङ्गा 1।
कसरी मेलाउने बनाउने? ल ल ल ल एकछिन पछाडि आयो।
पटेन।
लगातार नम्बर भटानलाई 1
के यहाँ भतान र बरङ्गा एकदम प्रतिस्पर्धा खेल भइरहेछ। यहाँ अहिले बेस्ट अफ फाइभ हो भने एउटै भन्छ यार। ल
4-1।
अप्ठ्यारो होइन।
त्यो
5-5 5-1 हो।
भटान लगातार नम्बर ल्याउन सफल 6 छ भने बरङ्गा 1। टिम प्रशिक्षकज्यूबाट खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ। बरङ्गाका खेलाडी जर्सी नम्बर 2 को ठाउँमा जर्सी नम्बर 7
ढिलो आयो कडा।
राजेश विकको अत्यन्तै सुन्दर स्पाइक 2-6। बरङ्गालाई लगातार नम्बर 3 छ भने भटान 3-6। लगातार नम्बर बरङ्गा 4 भटान 6। भटान 7 बरङ्गा 4।
म्यान अफ the match पाएको होइन हिरो चौध।
8-4।
राणा गाउँको त खेल्न आएन है।
भली गर्दै शिव श्रेष्ठ।
भोलि त्यहीँ
बल 9-4। यति बेला समयको माग गर्नुभएको छ बरङ्जाका कोच गुरुदेव।
उस हालेर के गेम त रहेछ
हामी दुवै टिममा अत्यन्तै अनुभवी खेलाडीहरू देख्न सक्छौँ।
कहाँ?
भटानबाट नेतृत्व गर्नुभएको छ मिलन गोपाल र बरङ्जाबाट नेतृत्व गरिरहनु भएको छ यामु खड्का।
गेम सकिएपछि।
बेला दोस्रो सेट चलिरहेको छ। भटानले एक सेट आफ्नो हातमा पार्न सफल भइसकेको छ र यो दोस्रो सेटमा 9-4 भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
नलाउने भने त यस्तो हुन्छ क्या भन्दा होइन।
बरङ्जा 5, भटान 9। बरङ्जाका खेलाडी झुक्किन पुगे, जसको फाइदा भटानलाई 10-5। खेलाडी परिवर्तन गर्दै हुनुहुन्छ बरङ्जाकोबाट। फेरि पुनः उनको स्थानको ठाउँ अनुसार
कति खुसी होला यो।
6-5।
यसको कुरा काटेको लास्ट खुसी हुन्छ क्या यो। समीर दाइ होइन क्या, बोल भन्न पर्छ क्या, यसो गरेर उसो गरेर भन्नुपर्छ, तैँले अगाडि त बस्नु पर्यो है। उसलाई त मिल्छ क्या भन्न क्या, भन्न।
त्यसले हान्न पर्छ क्या।
अत्यन्तै उत्कृष्ट प्रहार भटानका खेलाडीबाट 12-7।
फर्स्ट हुने सम्भावना बढी भयो।
अत्यन्तै सुन्दर प्रहार राम छेत्रीबाट जर्सी नम्बर 7, भली गर्दै जर्सी नम्बर 5 सन्दीप छेत्री। बल आउट, जसको फाइदा बरङ्जालाई। भली गर्दै बरङ्जाका खेलाडी जर्सी नम्बर 6 रवि। उत्कृष्ट फलाउ जर्सी नम्बर 6बाट 14-8। कुलसागरका टिम क्याप्टेन र हनुमानका टिम क्याप्टेन कृपया यो अफिसियल डेस्कमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अघिको थियो नि।
हामी भोलि बिहानको सेमी फाइनल खेलमा पनि अर्मन र फुलचौरका खेलाडी साथीहरूलाई 7:30 बजे उपस्थित भइदिन अनुरोध गर्नेछौँ भने हामी 8 बजेदेखि खेल सञ्चालन गर्ने कुरा सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। भोलि बिहान अलि सबेरै उठ्नु होला सबै दर्शक महानुभावहरू, किनभने अबेला उठ्नुभयो भने यो उत्कृष्ट खेल हेर्ने अवसर गुम्न सक्छ।
8 बजे।
फेरि भोलि अन्तिम दिन पनि हो। पुनः खेल सुचारू। 9-15,
नेट रहेछ नि।
10-15। भलिबलकै जर्सी नम्बर 5 दुर्गा। 13-10,
अघिकोमा गरेको थियो, अहिले
11-16। अर्मनका टिम क्याप्टेन कृपया सम्पर्कमा आइदिनु होला। यो आवाज सुनिरहनु भएको छ भने अर्मनका टिम क्याप्टेन, टिम कोच सम्पर्कमा आइदिनु होला।
सर्भिस चाहिँ कडा छ है। ठिक छ यार, यस्तो मिस्टेक गरेपछि त कहाँबाट होला र सर्भिस। अनि सर्भिस त राम्रो हो नि, दुई चार सर्भिस पनि गर्न पाएको भए ढिलै चटाइदिइहाल्यो।
19-12, भटान 19, मोरङ्गा 12। 20-12।
ब्लक राम्रो क्या।
समयको माग गर्नुभएको छ यति बेला अर्मन र फुलाचौरका। 13। यो दोस्रो सेट चलिरहेको छ यति बेला।
चलेको कि बलेको
21-14।
हातको 15-21, 22-15। दर्शक महानुभावहरू भर्खर मात्रै खेल मैदानतर्फ पाल्दै हुनुहुन्छ भने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यो दोस्रो सेट चलिरहेको छ। घतान 22, बरङ्गा 15। पहिलो सेट घतानले हात पारिसकेको छ र यो बेस्ट अफ फाइभको गेम हो। 23-15,
सर्जनी बल के गर्ने सर,
16-24।
के गर्ने हेरौँ न, बाध्यता पर्यो। सस्तै दिएँ सर, लेकीले भनेर माग्न लाएँ अनि दिएँ सर। ए 1.50मा हो सर, 60 भन्नु भने खानु फेरि भर्खर 1.60 भन्नु भनेको छ नि, 1.50मा बेचिदिएँ। ल्याएँ तिनले बेचिदिएँ, झ्याउ लाग्यो। अब अर्को लिनु पर्ला सर।
ढिलो आयो, तर आयो सुजन भाइको जर्सी नम्बर 2,
हुन्छ सर, हस् सर।
24-15। अत्यन्तै सुन्दर खेलाइ जर्सी नम्बर 1 का खेलाडी बरङ्गाका यामुबाट। 18-24। भलाउ
र दोस्रो सेट पनि घतानले जित्न सफल।
दोस्रो सेट पनि घतानले बिचका विरुद्धमा 25 अङ्क प्राप्त गर्दै हात दिन सफल भएको छ र यो तेस्रो सेट चलिरहेको छ। सबै दर्शकहरूको चाहना र खेलाडीहरूको चाहनालाई मध्यनजर राख्दै हामी पुलचौर भर्सेस अर्बुदका खेलाडीहरू बिच पनि
खेल त सकियो अब अर्को टिम छ कि छैन? थाहा छैन।
खेल सञ्चालन गर्ने कुरा तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।